दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सहकारी समस्या समाधानको लागि सर्वोच्च अदालतले हिजो मुख खोल्यो। दर्शकवृन्द, निकै महत्त्वपूर्ण पक्ष थियो यो। सरकारले के गर्ने के गर्ने अन्यलता थियो, त्यो अन्यलतालाई मार्गनिर्देश गर्न अदालतको आदेश आवश्यक थियो। अदालत भनेको संविधानको व्याख्याकार हो, कानुनको व्याख्याकार हो, नियम विनियमहरू सबैको व्याख्या गर्ने आधिकारिक निकाय भनेको नै अदालत हो। त्यसमा पनि सर्वोच्च अदालतका न्यायाधीशहरू। बारम्बार यो प्रश्न झनपछि झन जटिल, झनपछि झन जटिल बन्दै गयो। आखिर सहकारी सञ्चालन गर्ने प्रक्रिया कसरी सुरु भयो? यो सहकारी सञ्चालकहरूले सहकारी सञ्चालन गर्ने प्रमाणपत्र कसरी प्राप्त गरे? उनीहरूले ब्याङ्कले गरे जस्तो कारोबार गर्न पाउने अधिकार कसरी प्राप्त गरे? र उनीहरूले सञ्चालन गर्ने सहकारीमा बचत भएको रकम आफू खुसी खर्च गर्न उनीहरू कसरी अधिकार सम्पन्न भए? यी प्रश्नहरू प्रश्नकै रूपमा थिए, जवाफ कतैबाट आएको थिएन। प्रश्नहरू उठे, विवादहरू चलिरहेका छन्, बहसहरू चलिरहेका छन्, दोषीहरूले उन्मुक्ति पाइरहेका छन्, निर्दोषहरू फसिरहेका छन्, लुटेराहरू बेपत्ता भएका छन्, करोडौँ मात्र होइन अरबौँसम्मको बजेटको हिनामिना भएको छ। देशको अर्थव्यवस्थालाई डामाडोल बनाउने यही सहकारी प्रकरणको लुटेरा सञ्चालकहरूको गतिविधिबाट भइरहेको छ। तर कारवाही कसरी गर्ने, कुन प्रक्रिया अवलम्बन गर्ने, सञ्चालकहरूलाई कसरी कारवाही गर्ने, बचतकर्ताहरूको बचत रकम कसरी फिर्ता गर्ने, यी अन्यलताहरू यथावतै थिए दर्शकवृन्द। तर सर्वोच्च अदालतले हिजो निकै महत्त्वपूर्ण सवालमा निर्देशनात्मक आदेश जारी गरेको छ। धेरै निकायहरूलाई निर्देशन दिइएको छ। न्यायाधीशहरू मेघराज पोखरेल र कुमार रेग्मी दुईजना न्यायाधीशहरूको संयुक्त इजलासबाट भएको त्यो आदेश निकै महत्त्वपूर्ण छ। म दर्शकवृन्दहरूलाई विस्तारमा भएको आदेश बारेमा जानकारी गराउन आवश्यक ठानेको छु। सर्वोच्च अदालतले सबभन्दा पहिले त सहकारी क्षेत्रमा देखिएको वर्तमान सङ्कटलाई प्रणालीगत विफलता भनेर किटानी गरेको छ। प्रणालीगत विफलता, अब यो प्रणाली ठिक हो कि बेठिक हो त्यो बहस त जारी नै छ अहिले पनि, तर विफल भयो, यसलाई विफल कसरी गराइयो यो विषयमा सर्वोच्च अदालतले निकै राम्रो व्याख्या गरेको छ। व्याख्या मात्र गरेको छैन, मार्गनिर्देश पनि गरेको छ। यो समस्या समाधान गर्नको निम्ति के गर्ने भन्ने दृष्टिकोण पनि दिएको छ। न्यायाधीश द्वय कुमार रेग्मी र मेघराज पोखरेलको इजलासले पीडितहरूको बचत फिर्ता गर्न कसुरदार ठहर भएका सहकारीका पदाधिकारीहरू, ऋण अपचलनकर्ताहरू समेतको सम्पत्ति जफत गरेर सहकारी पीडित राहत कोष स्थापना गर्न निर्देशनात्मक आदेश जारी गरिएको छ। त्यसरी जफत भएको रकमबाट पीडित महिला, एकल महिला र 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, दलित र अपाङ्गता भएकालाई प्राथमिकता दिन अदालतले अर्को निर्देशनात्मक आदेश जारी गरेको छ। अधिवक्ताहरू रविन्द्र प्रसाद शर्मा सहितका निवेदकहरूले बचत तथा ऋण सहकारी संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति नलिई अवैध रूपमा ब्याङ्किङ कारोबार गरिरहेको, सर्वसाधारणको अरबौं रुपैयाँ जोखिममा पारेको र ठगी गरेको भन्दै रिट दायर गरेका थिए। उक्त रिटको फैसलाको पूर्ण पाठ सार्वजनिक भएको छ। निवेदकहरूले सहकारीले राष्ट्र ब्याङ्कको अनुमति बिना ब्याङ्किङ कारोबार गरेको भन्दै दर्ता खारेजीको माग गरेका थिए। सहकारीहरूको दर्ता खारेजीको माग भएको थियो, तर सर्वोच्च अदालतले सहकारीले आफ्ना सदस्यहरूबीच गर्ने बचत र ब्याङ्कहरूले सर्वसाधारणबाट सङ्कलन गर्ने निक्षेप फरक प्रकृतिको भएको ठहर समेत गरेको छ। सहकारी ऐन अनुसार सदस्य केन्द्रित कारोबार गर्न राष्ट्र ब्याङ्कको इजाजत अनिवार्य नहुने भन्दै सर्वोच्च अदालतले सबै सहकारीको दर्ता खारेज गर्ने मागलाई अस्वीकार गरिदिएको छ। सर्वोच्चले सहकारीका आन्तरिक कारोबार सदस्यमा सीमित हुने भएकाले राष्ट्र ब्याङ्कको अनुमति आवश्यक छैन भन्दै रिट खारेज गरेको भए पनि सार्वजनिक हितका दृष्टिले भने निर्देशनात्मक आदेश जारी गरिएको भनेर जनाएको छ। रिट खारेज गरे पनि अदालतले धारा 44, संविधानको धारा 44मा उपभोक्ताको हकको व्यवस्था छ र धारा 51 राज्यका निर्देशक सिद्धान्तलाई उद्धृत गर्दै पीडितको बचत सुरक्षा गर्नु राज्यको संवैधानिक कर्तव्य भएको स्मरण गराएको छ सरकारलाई। अदालतले नेपालको सहकारी कानुन 2074मा भएका छिद्रहरूको पनि विश्लेषण गरेको छ। लेखा परीक्षणमा पारदर्शिता नहुनु, ऋण प्रवाहमा अनुशासन नहुनु र बचत बिमाको व्यवस्था नहुनुलाई अदालतले संरचनागत कमजोरी भनेर किटान गरेको छ। अदालतको यो फैसलाले प्रश्न पारेको छ कि सहकारीलाई बैंक बनाउनु हुँदैन, तर बैंक जत्तिकै सुरक्षित नियमनको दायरामा ल्याउनै पर्छ। पसिनाको कमाई सुरक्षाका लागि अब राज्यले पीडित राहत कोष र कठोर कानुनी कारबाहीको बाटो नपछ्याए यो सङ्कट अझै गहिरिने सर्वोच्च अदालतको ठहर छ। साथै अदालतले सहकारी क्षेत्रको देखिएको सङ्कटको समाधानका लागि 8 बुँदे निर्देशनात्मक आदेश जारी गरेको छ। पहिलो निर्देशनात्मक आदेशमा अदालतले देशभरका समस्याग्रस्त सहकारीहरूको राष्ट्रिय डिजिटल सूची सार्वजनिक गर्न र शङ्कास्पद सञ्चालक तथा उनीहरूका परिवारको नाममा रहेको सम्पत्ति तत्काल रोक्का गर्ने प्रक्रिया अघि बढाउन भनेको छ। समस्याग्रस्त सहकारी संस्थाका शङ्कास्पद पदाधिकारीहरूको संस्थागत र व्यक्तिगत सम्पत्तिको तत्काल लगत विवरण लिनु, सम्भव भएसम्म र समस्या समाधान नभएसम्म रोक्का राख्ने प्रक्रियामा जानु भनेको छ। अब यही प्रक्रिया मात्र अवलम्बन गरिदिएको भए डिजिटलाइजेसन गर्ने र सञ्चालकहरूले बचतकर्ताहरूको रकम फिर्ता गराउने शर्तमा उनीहरूको सम्पत्ति जायज यथा रोक्का गर्ने प्रक्रियामा राख्ने, यो मात्र प्रक्रिया अवलम्बन गरिएको भए रवि लामिछाने जस्ता निर्दोष व्यक्तिहरू कतैबाट पनि सहकारी ठगीमा प्रमाणै नदेखिएका, प्रमाण नभएका यस्ता व्यक्तिलाई नक्कली मुद्दा सिर्जना गरेर प्रतिशोधको भावनाका साथ दुःख कष्ट दिने सरकारको बदनियतलाई सहयोग पुग्ने थिएन, यसले रोक्थ्यो। यो आदेश त्यो बेलै जुन बेला रवि लामिछानेलाई पक्राउ गरियो त्यही बेला यो प्रक्रिया अवलम्बन गरिदिएको भए रवि लामिछानेलाई पक्राउ नै गर्नुपर्ने थिएन, किनभने सहकारी सञ्चालकको भूमिकामा रवि लामिछाने थिएनन्। त्यसकारण अब रवि लामिछानेको मुद्दा निष्क्रिय हुने आधार यसले स्पष्ट गरेको छ। यो सर्वोच्च अदालतको हिजोको आदेशले रवि लामिछाने विरुद्ध लगाइएको मुद्दा स्वतः निष्क्रिय हुने अवस्था विकसित भएको छ। दर्शकवृन्द, तोकिएको सीमा निर्धारण गरी सो सीमाभन्दा बढी कारोबार भएका सबै सहकारी संस्थाहरूमा यथाशीघ्र विशेष लेखा परीक्षण आरम्भ गर्नु, यस्तो विशेष लेखा परीक्षणको प्रतिवेदन प्राप्त भएपछि सार्वजनिक गर्नु र सहकारी विभागमा समेत कार्यान्वयनको लागि पठाउनु फैसलामा भनिएको छ। यति गरेको भएपछि त नक्कली मुद्दा लगाउने त आधारै हुने थिएन। कुनै व्यक्तिको विरुद्धमा बिना प्रमाण कसरी मुद्दा लगाउन सकिन्थ्यो? यति मात्र गरिदिएको भए। दोस्रो निर्देशनात्मक आदेशमा पीडितलाई राहत तथा क्षतिपूर्ति संयन्त्र बनाउन सरकार र प्रदेश सरकारहरूको नाममा आदेश जारी गरिएको छ। आदेश प्राप्त भएपछि यथाशीघ्र सहकारी पीडित राहत कोष स्थापना गर्नु भनिएको छ। कसुरदार ठहर भएका पदाधिकारीहरू तथा ऋण अपचलनकर्ताको सम्पत्ति जफतबाट प्राप्त रकम सहकारी संस्थाहरूको वार्षिक कारोबारको निश्चित प्रतिशत, सहकारी विकास शुल्क र नेपाल सरकारको वार्षिक बजेट विनियोजनबाट प्राप्त रकमबाट पीडितलाई राहत भराउन सर्वोच्चले निर्देशन गरेको छ। पीडित सदस्य मध्ये एकल महिला, 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, दलित तथा आदिवासी जनजाति समुदाय र अपाङ्गता भएका व्यक्तिहरूलाई राहत वितरणमा प्राथमिकता दिनु आदेशमा भनिएको छ। त्यस्तै कसुरदार ठहर भएका पदाधिकारीहरू तथा ऋण अपचलनकर्ताहरूको सम्पत्ति जफत र कोषको प्रयोग गरी सबै पीडित सदस्यहरूलाई सावा रकम फिर्ता गर्ने एक समयबद्ध क्षतिपूर्ति योजना बनाई कार्यान्वयन गर्नु भनिएको छ। सर्वोच्च अदालतले तेस्रो निर्देशनात्मक आदेश सहकारी विभाग, प्रदेश तथा स्थानीय सरकारका नाममा जारी गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीच सहकारी नियमन जिम्मेवारीको स्पष्ट कार्यविभाजन मार्गदर्शन यथासम्भव चाँडो जारी गर्नु पनि आदेशमा भनिएको छ। कसैले पनि नियमन नगर्ने अवस्थाको अन्त्य गर्नु र प्रत्येक सहकारी संस्थाको स्पष्ट नियामक तोक्न लगाउनु आदेशमा भनिएको छ। यो यति महत्त्वपूर्ण हो, यति मात्र गरिदिएको भए सहकारीका बचतकर्ताहरूको बचत रकम अपचलन हुने कुनै सम्भावना हुने थिएन र बचतकर्ताहरूको रकम हिनामिना गरेर सञ्चालकहरू भाग्न पाउने अवस्था पनि हुने थिएन। दर्शकवृन्द, सबै सहकारी संस्थाहरूको मासिक वित्तीय विवरण एकीकृत अनलाइन पोर्टलमा अनिवार्य रूपमा अपलोड गर्नुपर्ने व्यवस्था लागू गर्न पनि भनिएको छ। यो डिजिटलाइजेसनको प्रक्रिया अवलम्बन गर्नको निम्ति अर्थ मन्त्रालयले पनि विशेष कार्यक्रम ल्याएको छ। यो कार्यक्रमले पनि सायद न्यायाधीशहरूलाई निर्देशित गरेको हुन सक्छ, त्यसबाट पनि निर्देशित यो आदेश हुन सक्छ। सदस्यहरूले मोबाइल एप वा एसएमएस मार्फत आफ्नो बचत तथा कर्जाको वास्तविक समयमा विवरण पाउन सक्ने प्रणाली निर्माण गर्न आदेश दिइएको छ। त्यस्तै तोकिएको सीमा रकमभन्दा बढी कारोबार भएका सहकारी संस्थाहरूले नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थामा दर्ता प्रमाणित लेखा परीक्षकद्वारा वार्षिक लेखा परीक्षण गराउनु पर्ने व्यवस्था गर्न र प्रतिवेदन सार्वजनिक डोमेनमा प्रकाशित गर्न समेत अनिवार्य गरिएको छ। नेपाल राष्ट्र बैंकको परामर्शमा यथाशीघ्र बचत र कर्जाको अधिकतम अनुपात, एकल ऋण धारकमा अधिकतम जोखिम सीमा, क्षेत्रगत ऋण सीमा र तरलता अनुपात सम्बन्धी स्पष्ट मापदण्ड जारी गरी लागू गर्न निर्देशनात्मक आदेश सर्वोच्चबाट जारी भएको छ। सर्वोच्चले चौथो निर्देशनात्मक आदेश शासन सुधारको विषयमा दिएको छ। यो सरकारतिर गयो दर्शकवृन्द। अब तोकिएको रकमभन्दा बढी कारोबार भएका सहकारी संस्थाका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत न्यूनतम वित्तीय साक्षरता प्रशिक्षण पुरा गरेको अनिवार्य गर्नु भनेको छ। अब त्यस्तै एकै परिवारका दुईभन्दा बढी सदस्यले एकसाथ सञ्चालक समितिमा रहन नपाउने कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्नु, पदाधिकारीहरूको अधिकतम 2 कार्यकालको सीमा र पुनः उम्मेदवारी हुन कम्तीमा 4 वर्षको कुलिङ अफ अवधिको व्यवस्था गर्न फैसलामा आदेश गरिएको छ। लेखा सुपरिवेक्षण समितिका सदस्यहरूलाई साधारण सभाले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने व्यवस्था गर्न, उनीहरूले सिधै नियामक निकायमा प्रतिवेदन गर्न सक्ने र उनीहरूलाई सञ्चालक समितिले बर्खास्त गर्न नसक्ने गरी स्वायत्त संरचना सुनिश्चित गर्न आदेश जारी गरिएको छ। सर्वोच्चले पाँचौं निर्देशनात्मक आदेश स्वतन्त्र छानबिन आयोग गठन गर्ने विषयमा दिएको छ। नेपाल सरकार, राष्ट्रिय सहकारी नियमन प्राधिकरण तथा अन्य सम्बन्धित निकायहरूका नाममा दिएको उक्त निर्देशनात्मक आदेश प्राप्त भएपछि यथाशीघ्र विज्ञहरू रहने गरी एक स्वतन्त्र सहकारी छानबिन आयोग गठन गर्नु भनिएको छ। यो आयोगले विगत 10 वर्षमा भएका सहकारी हिनामिनाका सबै घटनाहरूको व्यापक छानबिन गरी प्रतिवेदन पेश गर्नुपर्ने छ भनेको छ। सरकारलाई यो निर्देशनात्मक आदेशले दबाब सिर्जना गर्यो दर्शकवृन्द। विगत 10 वर्ष यताका सहकारीहरूमा भएका हिनामिनाहरूको छानबिन गर्न यो निर्देशनात्मक आदेशले अब सरकारलाई बाध्यात्मक आदेशको रूपमा ल्यायो। त्यस्तै सहकारी कसुर सम्बन्धी मुद्दाहरूको छिटो किनारा लगाउन जिल्ला अदालतहरूमा आवश्यकता अनुसार समर्पित इजलास स्थापना गर्न अध्ययन गर्नु र अध्ययनको निष्कर्ष बमोजिम कार्यान्वयन गर्नु भनेको छ। साथै कसुरदार ठहरिएका पदाधिकारीहरू र ऋण अपचलनकर्ताहरूको स्वदेशी वा विदेशमा रहेको सम्पत्ति जफत गर्ने प्रक्रिया बढाउनु र पीडित सदस्यहरूको क्षतिपूर्तिमा प्रयोग गर्नु निर्देशनात्मक आदेशमा भनिएको छ। यसका लागि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 का प्रावधानहरू समेतलाई पूर्ण रूपमा उपयोग गर्नु पनि आदेशमा भनिएको छ। अदालतको छैठौं निर्देशनात्मक आदेशमा न्यायमा पहुँच सुनिश्चित गर्ने उपायहरूको विषयसँग सम्बन्धित छ। त्यस्तो निर्देशन राष्ट्रिय कानुनी सहायता समिति र सम्बन्धित निकायहरूका नाममा दिइएको छ। सहकारी पीडित सदस्य, विशेष गरी आर्थिक रूपमा विपन्न महिला र सीमान्तकृत वर्गहरूलाई निशुल्क कानुनी प्रतिनिधित्व उपलब्ध गराउनु निर्देशनात्मक आदेशमा भनिएको छ। साथै प्रत्येक जिल्लामा सहकारी उजुरी सुन्ने एकद्वार प्रणाली स्थापना गर्नु र अनलाइन उजुरी दर्ता, एसएमएस अपडेट र टोल फ्री हेल्पलाइन सञ्चालनमा ल्याउनु भनिएको छ। दुर्गम क्षेत्रका पीडितहरूका लागि मोबाइल कानुनी सहायता टोली परिचालन गर्नु, जसले घर दैलोमा कानुनी सेवा प्रदान गर्नेछ भनिएको छ। सर्वोच्चले दिएको सातौं निर्देशनात्मक आदेशमा कानुनी सुधारको विषय औँल्याइएको छ। सहकारी सङ्कटको विषयमा कानुन सुधारका लागि सर्वोच्च अदालतले नेपाल सरकार, सङ्घीय संसद सचिवालय, राष्ट्रिय सहकारी नियमन प्राधिकरण तथा नेपाल राष्ट्र बैंकका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। आदेश प्राप्त भएपछि सहकारी ऐन 2074लाई दिएका प्रावधानहरू समावेश गर्दै संशोधन प्रस्ताव संसदमा पेश गर्न निर्देशनात्मक आदेश जारी गरिएको छ। अब ती संशोधन सुझावहरू के छन्, म त्यसमा आएँ दर्शकवृन्द। सहकारी संस्थाका उद्देश्यहरू विपरीत तथा सदस्यहरूभन्दा बाहिर गरिएका लगानीहरू तोकिएको समयभित्र संस्थामा फिर्ता ल्याउने प्रभावकारी व्यवस्था। सबैभन्दा सहकारी क्षेत्रमा विकृति जो प्रवेश गर्यो त्यो विकृति भनेकै यही हो, सहकारीको मान्यता विपरीत, सहकारीको कन्सेप्ट विपरीत, दृष्टिकोण विपरीत सहकारी भनेको निश्चित क्षेत्राधिकार तोकिएको हुन्छ। त्यो क्षेत्राधिकारभित्र बसोबास गर्ने व्यक्तिहरू रकम जम्मा गर्न र कर्जा लिन योग्य हुन्छन्। क्षेत्राधिकारभन्दा बाहिरको व्यक्तिलाई लगानीमा पनि तान्न हुँदैन, लगानी पनि गर्न हुँदैन। त्यो स्पष्ट रूपमा निर्देशित कार्यविधि नै हो। त त्यो कार्यविधि विपरीत सहकारीका सञ्चालकहरू करोडौँ रुपियाँ निक्षेप गर्ने, जहाँ जहाँबाट आए पनि लुटेराहरू कहाँबाट ल्यायो तिमीहरूले यो 1 करोड, 1.5 करोड, 2 करोड रुपियाँ भनेर सोध्न पनि नपर्ने, ब्याङ्कमा निक्षेप गर्दा जस्तो सहकारीमा निक्षेप गर्दा स्रोत खुलाउन पनि नपर्ने, जसले गर्दाखेरि विकृति प्रवेश गरेको हो। विकृति भने समस्या हो, त्यो समस्या समाधान गर्नको निम्ति अब खोजी गर भन्न खोजिएको छ। सर्वोच्च अदालतको निकै महत्त्वपूर्ण आदेश छ दर्शकवृन्द। अर्को छ निक्षेप बिमा योजनाको अनिवार्य व्यवस्था, पदाधिकारीको स्पष्ट व्यक्तिगत दायित्व र अयोग्यता व्यवस्था र कारोबार आकारका आधारमा नियमनको स्तरीकृत व्यवस्था, त्यस्तै सङ्घ प्रदेश र स्थानीय तहबीच सहकारी नियमनमा स्पष्ट कार्य विभाजन गर्ने नियमावली वा आवश्यकता अनुसार मापदण्डहरू यथाशीघ्र निर्माण गरी लागू गर्नु पनि भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले 50 करोड रुपैयाँभन्दा बढीको बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको निरीक्षण वा हिसाब किताब जाँच गर्नको लागि उचित र आवश्यक मापदण्ड र कार्यविधि यथाशीघ्र तयार गरी सोको कार्यान्वयन गर्नु गराउनु भनी आदेश जारी गरिएको छ। यो मुद्दाले सहकारीहरूलाई नेपाल राष्ट्र ब्याङ्क मातहत तान्ने पनि भयो। अब नेपाल राष्ट्र ब्याङ्क पनि अब नियामक निकायको रूपमा आउनुपर्ने परिस्थिति सृजना गर्यो दर्शकवृन्द यो आदेशले। सहकारी विभाग एवं राष्ट्रिय सहकारी नियमन प्राधिकरणले नेपाल राष्ट्र ब्याङ्कबाट भएको निरीक्षण एवं हिसाब जाँच प्रतिवेदनबाट औँल्याएका सिफारिसहरूको तदारुकताका साथ कार्यान्वयन गर्नु गराउनु भनिएको छ। साथै अदालतले आठौं निर्देशनात्मक आदेश सचेतना तथा क्षमता अभिवृद्धिसँग सम्बन्धित छ। सहकारी विभाग, राष्ट्रिय सहकारी महासङ्घ तथा नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका नाममा दिएको निर्देशनात्मक आदेशमा सहकारी सदस्यहरूका लागि वार्षिक वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्नु भनिएको छ। साथै सदस्यहरूले वित्तीय प्रतिवेदन पढ्न, बुझ्न र आफ्नो अधिकारका बारेमा प्रश्न गर्न सक्ने गरी क्षमता विकास गर्नु भनी निर्देशनात्मक आदेश सर्वोच्च अदालतबाट जारी भएको छ। माध्यमिक विद्यालयको पाठ्यक्रममा सहकारी सिद्धान्त र वित्तीय साक्षरता विषय समावेश गर्न शिक्षा मन्त्रालयसँग सहकार्य गर्नु भनी आदेशमा निर्देशन गरिएको छ। पाठ्य पुस्तकमा समेत संशोधन गरेर सहकारीमा विकसित समस्या समाधानको निम्ति उचित कदम चाल, जुन जुन निकायहरूसँग समन्वय गर्नुपर्छ त्यो त्यो निकायहरूसँग समन्वय गरेर समस्या समाधान गर। सर्वोच्च अदालतले यो फैसला यति विस्तृत निर्देशनात्मक फैसला छ। यो फैसलाको आधारमा यदि सरकारले कार्यक्रम बनायो, एउटा आयोगै गठन गर्नुपर्ने भन्ने कुरा पनि आइसक्यो। राष्ट्र ब्याङ्क आकर्षित भयो, धेरैजसो मन्त्रालयहरू आकर्षित हुनुपर्ने भयो। भनेपछि यो सहकारी क्षेत्रलाई महत्त्व पनि दिएको छ सर्वोच्च अदालतले र यसमा विकसित समस्याहरूमा देखिएका जटिलताहरूलाई समाधान गर्ने उचित मार्गनिर्देश पनि गरेको छ। सहकारी क्षेत्रमा विकसित भएका जो समस्याहरू हुन्, हामी सबैले बुझेको कुरा हो दर्शक, के समस्या विकसित भएका छन् भन्ने कुरा। यो सहकारीमा विकसित समस्याहरूको बढी चर्चा कहाँबाट सुरु भयो भन्ने बारेमा पनि हामी जानकार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण भएपछि त्यो पार्टीले अप्रत्याशित रूपमा सफलता हासिल गर्यो र सभापति रवि लामिछाने गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको जिम्मेवारीमा रहनु भएको तथ्य छँदै थियो। त्यो गोर्खा मिडिया प्रालीको सञ्चालक मुख्य रूपमा जीबी राई देखिएका र जीबी राई नै गोर्खा मिडिया प्रालीका सञ्चालक समेत रहेका हुनाले सभापति रवि लामिछानेमाथि सरकारले वक्रदृष्टि देखाएर कारबाही गर्ने प्रक्रिया अवलम्बन गर्नेतर्फ गएपछि यो विषयले बढी चर्चा पायो। अझ सरकारभन्दा पनि पहिले स्वयं रवि लामिछाने गृहमन्त्रीमा जिम्मेवारीमा पुगेपछि रवि लामिछानेले देशमा विभिन्न खालका भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई कारबाहीको दायरामा तान्न खोजेपछि रवि लामिछाने ती भ्रष्ट व्यक्तिहरूको निशानामा परे। चाहे व्यापारिक आवरणका भ्रष्ट व्यक्तिहरू हुन्, चाहे राजनीतिक आवरणका भ्रष्ट व्यक्तिहरू हुन्, चाहे न्यायपालिकामा रहेका न्यायाधीश आवरणका भ्रष्ट व्यक्तिहरू हुन्, धेरै ठाउँमा भए यी भ्रष्ट व्यक्तिहरू जताततै विभिन्न जिम्मेवारीमा रहेका भ्रष्ट व्यक्तिहरूको निशानामा रवि लामिछाने परे, जसको कारणबाट लुटेरा सहकारीका सञ्चालकहरू कारबाहीको दायरामा तानिएनन्। दर्शकवृन्द, मैले धेरै पटक सुनाएको छु, अरबौं रुपियाँ सहकारीका सञ्चालकहरूले हिनामिना गरेका छन्। धेरैजसो नेपाली काङ्ग्रेसका नेतृत्व तहमा रहेका व्यक्तिहरू छन् अथवा नेतृत्व तहका शीर्ष नेताहरूबाट संरक्षित व्यापारिक घरानाका व्यक्तिहरू छन् जो सहकारी सञ्चालकको भूमिकामा रहेका देखिए, जो सहकारीहरूबाट अरबौं रुपियाँ हिनामिना भएका छन्। जबकि त्यो अरबौं रुपियाँ कहाँबाट निक्षेप भयो, त्यो निक्षेप गर्ने स्रोत के हो, कहाँबाट त्यो स्रोत आयो, निक्षेपकर्ताहरूसँग स्रोतको खोजी गर्नुपर्ने आवश्यकता हो। स्रोतको खोजी गर्दा बित्तिकै सबै कुरा छर्लङ्ग हुन्थ्यो। त्यो स्रोतको खोजी गर्न नपर्ने जो प्रावधान सहकारी सञ्चालकहरूलाई सुविधा दिइयो, त्यो सुविधा नै विकृतिको जग बसाल्ने एउटा डरलाग्दो समस्याको रूपमा देखा पर्यो। धेरैजसो लुटेराहरू जति पनि अहिले सङ्कटग्रस्त अथवा बेपत्ते सूचीमा रहेका सहकारीका सञ्चालकहरू छन्, जीबी राई जस्ता अथवा अहिले जेलमा बसिरहेका धेरैजसो सहकारी सञ्चालकहरू छन्, चर्चित व्यक्तिहरू सुधीर बस्नेत, इच्छाराज तामाङ, अरू नेपाली काङ्ग्रेसका नेताहरू धेरै छन्, नाम लिएर साध्य नै छैन उनीहरूको, धेरै पटक चर्चा पनि भइरहेको छ। ती सबै सञ्चालकहरूलाई कानुनी कठघरामा ल्याउन सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको समेत हिम्मत भएन। हिम्मत नहुनुको कारण के हो? उनीहरू पनि लाभान्वित भएका छन्। ती सहकारीका सञ्चालकहरू जो लुटेर बेपत्ते सूचीमा सूचीकृत भएका छन्, ती सूचीकृत भएका लुटेराहरूबाट सबै पार्टीका, नेपाली काङ्ग्रेसका, नेकपा एमालेका, नेकपा माओवादी केन्द्रका नेताहरूको संरक्षण प्राप्त गरेका छन्। उनीहरूले ती नेताहरू लाभ हासिल गरेका छन्। लाभ हासिल गरेका हुनाले उनीहरूले कारवाही गर्ने हिम्मत पनि बटुल्न सकेनन्, जसलाई अहिले समष्टिगत रूपमा सर्वोच्च अदालतले यो तान्यो। अब सर्वोच्च अदालतको यो आदेशको आधारमा, हिजो देखिएको जो आदेश हो त्यो आदेशको आधारमा यदि कारवाही प्रक्रिया अगाडि बढाउने हो भने जीबी राई जस्ता व्यक्तिहरूलाई खोजी गर्न पर्ने बाध्यता हुन्छ। इन्टरपोल लगाएर खोजी गर्ने हो अथवा स्वयं उपस्थित गराउन पत्राचार गर्ने हो, जसरी भए पनि बोलाउनु पर्ने हुन्छ र मेलमिलापको वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनको निम्ति सञ्चालकहरूको जायज यथा रोक्का गर्ने र उनीहरूको जायज यथा रोक्का गरेर एउटा कोष स्थापना गर्ने र त्यो कोष स्थापना गरेर त्यो कोषबाटै बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने। यत्रो जटिल समस्या रहेछ नि त। तर केपी ओली नेतृत्वको सरकारले नेपाली काङ्ग्रेसलाई खुसी बनाउनको निम्ति, उसको बैशाखी टेकेर सत्ता टिकाउनको निम्ति रवि लामिछानेलाई बलिको बोको बनाउनु पर्ने बाध्यात्मक अवस्था केपी ओलीजीको निम्ति भयो, जसको परिणाम के भयो? हेलिकप्टर चढेर भाग्नु पर्यो। कसैप्रति राजनीतिक प्रतिशोधको भावनाका साथ जब काम गर्न थालिन्छ त्यसको दण्ड त आफूले भोग्नै पर्छ। केपी ओलीजीको निम्ति त्यो हिसाबले भन्ने हो भनेदेखि न्याय त भागै मान्नुपर्छ। केपी ओलीजीलाई जो हेलिकप्टर चढेर भाग्नु पर्यो, त्यो हेलिकप्टर चढेर भाग्नु परेको भन्दा कडा दण्ड त रवि लामिछानेलाई दिइयो नि। कुनै अपराध कर्म नगरेको व्यक्तिलाई त्यत्रो प्रहरी फोर्स लगाएर पार्टी कार्यालय घेराउ गरेर, पक्राउ गरेर, रातारात पोखरा पुर्याएर 84 दिनसम्म हिरासतमा राखेर 5वटा जिल्लामा अनुसन्धान गर्दा पनि सहकारी ठगी गरेको प्रमाण भेटिएन। अब मुद्दा नलगाउँ भन्ने निष्कर्षमा पुग्नुपर्ने ठाउँमा मुद्दा त लगाउने हो, किनभने यसलाई जेल हाल्नै पर्छ। यसलाई जेलमा नहाल्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकिँदैन। यही थियो दृष्टिकोण। तर कमजोर को भयो त? राष्ट्रिय स्वतन्त्र पार्टी त कहाँ पुग्यो कहाँ पुग्यो देखिएको कुरा हो। जनताको विश्वास प्राप्त जो थिचिएको छ, मिचिएको छ, अन्यायमा परेको छ, त्यसैको पक्षमा हुन्छ जनता। यो त देखिएको कुरा हो। गरिबहरूकै जित हुन्छ, अन्यायमा परेकाहरूकै जित हुन्छ। त्यो हिसाबमा रवि लामिछाने त गरिब हो, राष्ट्रिय स्वतन्त्र पार्टी थिचिएको शक्ति हो, मिचिएको शक्ति हो, अन्यायमा परेको शक्ति हो। त्यसकारण अन्यायमा परेको शक्तिको पक्षमा बृहत जनअदालत उत्रियो। बृहत जनअदालतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतमा पुर्याइदियो, जसले अब न्याय देला पक्कै पनि भन्ने छ। सर्वोच्च अदालतबाट हिजो भएको यो निर्देशनात्मक आदेशलाई विशेष रूपमा सम्बोधन गरेर यदि प्रधानमन्त्री बालेन शाहले एउटा कार्यदल गठन गरिदिनु भयो भने निश्चित रूपमा सहकारीका बचतकर्ताहरूको बचत रकम पनि फिर्ता हुन्छ र रवि लामिछाने जस्ता निर्दोष व्यक्तिका विरुद्ध लगाइएका राजनीतिक प्रतिशोधपूर्ण मुद्दा, जो नक्कली मुद्दा मैले बारम्बार भनिरहेको छु, यस्ता मुद्दाहरूलाई निष्क्रिय बनाउने बाटो पनि सजिलैसँग खोलिदिएको छ।
यो निर्देशनात्मक आदेशले। यो आदेशको पालना गर्नको निम्ति सरकार विशेष रूपमा जिम्मेवार बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।